नारा युट्युब च्यानलमा अनि आजको नयाँ भिडियोमा धेरैभन्दा धेरै स्वागत गर्न चाहे। अनि साथीहरू, एकदम पानी परिरहेको छ, पानीमै म चाहिँ भिडियो बनाइरहेको छु। हामी चाहिँ जाँदैछौँ अहिले जङ्गलतिर गोठालो। यो चाहिँ रहेको छ हाम्रो पिटङकोली खोला, पिटङकोली खोल्सी। यहाँ चाहिँ म खुट्टा पखाल्दैछु। यो चाहिँ मेरो साथी, हामी चाहिँ जाँदैछौँ। आज त साथी त धेरै पो छ त मेरो त है। यहाँ बन्जो र जोजो पनि छ। हामी चाहिँ लाग्दिँदैछौँ। डक्सा पनि आउँदै रहेछौँ यहाँ। हेलो दक्सा, आइज, अमिलो साधेर खानुपर्छ आज, अमिलो साधेर खानुपर्छ आइज। दक्षाले पनि बाख्रा ल्याउँदै रहेछ त्यहाँनिर। आज चाहिँ हामी भव्यसँग दामी होइन अमिलो साधेर खानेछौँ क्या। अस्ति अघिल्लो भ्लगमा देखाएको थिएँ मैले अमिलो कागती, आज चाहिँ साधेर खाने भनेर नुन खोर्सानी बोकेर आउँदैछु। अनि मेरो मम्मी पनि गोरु लाँदै हुनुहुन्छ अगाडि। सो आज चाहिँ हामी कागती साधेर मजाले खानेछौँ। पानी पनि परिरहेको छ। अनि साथीहरू के कस्तो छ हजुरहरूलाई केही कमेन्ट गर्नु नि हौ गाइज, केही कमेन्ट गर्नु नि यार, कसैले कमेन्ट गर्दैन हौ। त्यही कस्तो यार, मेरो कमेन्ट बक्स सुनसान हुन्छ। म चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुन्छ भनेर कमेन्ट बक्स खाली राखिदिएको हुन्छु, कमेन्ट नै गर्नुहुन्न। अनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। कतिले चाहिँ अब भिडियो चाहिँ हेर्नुहुन्छ होइन, सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ क्या, तर सब्सक्राइब चाहिँ गर्न बिर्सिनु भएको हुन्छ या म नै गर्नुहुन्न क्या। सो सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। वान सब्सक्राइब बढ्यो भने हामीलाई बडो बडो खुसी लाग्छ। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै रहेको छ, हेर्दै गर्नुहोला। यिनीहरूले चाहिँ बाँदर थाहा पायो जस्तो छ, बाँदर थाहा पायो होला। कुदो त दुईवटा केटोहरू त। यता रहेको छ मेरो बाख्राहरू। मौसम यस्तै छ, पानी परिरहेको छ। यहाँ चाहिँ हाम्रो मम्मीले नुन दिँदै हुनुहुन्छ गाई बाख्रालाई चाहिँ। गाई बाख्रालाई नुन दिएर चाहिँ मजाले चर्छ क्या नुन खाएपछि बाख्रा गाईहरू। त्यही भएर आमा गर्मी पो भयो मम्मी, यस्तो छ मौसम, हिँड्दा हिँड्दै गर्मी भयो मलाई चाहिँ। अब म चाहिँ यहाँनिर अमिलो टिप्छु, हामी अमिलो टिप्नतिर अगाडि जाऊँ है साथीहरू। यहाँनिर चाहिँ मैले अस्ति नै देखाएको थिएँ हाम्रो अमिलोको बोटहरू होइन, यो चाहिँ ठुलो खालको कागती हो नि त साथीहरू। अब चाहिँ म टिप्छु अमिलो, अनि चाहिँ हामी साधेर खान्छौँ। पानी मरेर आयो हौ, ठुलो ठुलो टिप्नै नसकिँदो रहेछ। यो टिप्नु पर्यो एउटा। वाउ साथीहरू, पानी मर्दैछ, पानी पर्दैछ। दुईवटा चाहिँ टिपेँ, झोलामा लगाइहाल्नु पर्यो तिनवटा। पाक्नु लागेको रहेछ यार यो त। आमामा कत्रो पानी आयो हौ, पाक्न लागेछ साथीहरू। ल टिपेँ मैले चाहिँ यति। पानी पर्न थाल्यो गाइज, पानी पर्न थाल्यो। मैले चाहिँ टिपिसकेँ। अब चाहिँ हामी तासेर खान्छौँ एकछिनपछि चाहिँ। अहिले चाहिँ पानी पर्यो यार, यो भिज्छ त, अब भिज्छ भिज्छ।
नुन छोपिराख्दा पत्ता नुन यी पत्ता।
खोइ दक्षाको नि ल्याइ पुऱ्यायो।
अनि त
नुन बगाउँछ भनेर चाहिँ यहाँनिर छोप्नु पर्ने भयो साथीहरू। यसरी खान्छौ को नुन, यो पानीले बगाउँछ भनेर के, भरे खाऊ भरे, पानीले बगाउँछ। चरा तलतिर अब भिज्छ नि। हिँड है, मेरो छेउमा आएर जाऊ तल, ऊ झ्यास गाडीतिर जाऊ त, भिज्दैन, भिज्दैछ ऊ। झोलामा बोक्नु मान्छ पो त त्यो त। हिजो मैले झोलामा बोकेको त्यसलाई। कत्रो पानी पर्यो गाई चोरो, पानी पर्यो। के सोचिस्, के सोचिस्? तल आइस् त। अमिलो तास आइज, अमिलो तासुम के अमिलो टिपेको मैले यहाँनिर सादेर खाम न। 6वटा चाहिँ मैले टिपेको साथीहरू। दक्षामाले यहाँनिर काट्ने तरिका हेरौँ न, क्या बबाल छ। यी पखालिँदैछ आफै पानीले, हेर्न यहाँ छाताको पानीले। यो यसरी चाहिँ उक्काउनु पर्ने हुन्छ साथीहरू। ठ्याक्कै ज्यामिर जस्तै देखिन्छ नि यो, ज्यामिर जस्तै देखिए पनि यो कागती हो, ठुलो खालको गोठालाको खाजा।
ओके।
घरमा भात खाएर वाक्क भयो चिटुक्नी भएर आएको यहाँनिर अब ताजा रिफ्रेस ताजा भइन्छ यो अमिलो खाएपछि चाहिँ। बाख्रीहरू चाहिँ ऊ यहाँ ओट लाग्दैछ झ्यास गाडी तलतिर।
त्यसलाई घाँस पनि चाहिँदैन, बोके हुन्छ।
त्यसलाई त अनि त्यही हो, साथी मात्रै हो त्यो त।
घाँस पनि चाहिँदैन।
दुधले अघाउँछ, भिज्दैछ। आमै हेर्दैछ म बोलेको सुनेर। भिज्छौ किन निक्लेको? यस्तै हो साथीहरू गोठालामा पार्टी।
अब
आछु चुचु जाडो पो लाग्न थाल्यो त हौ, अघि अघि गर्मी लाग्दैछ।
झरी पानीमा अमिलो खाएपछि अब के होला?
जे होला खाएपछि थाहा होला। यसको दाना चाहिँ कति धेरै हुने नि बिउ चाहिँ।
के कोही
ओ my God. यहाँ चाहिँ नुन खोर्सानी सादेर चाहिँ अब खानुपर्ने छ। नुन खोर्सानी यहाँ तयार छ। चिरो अमिलो
ओइ कति राम्रो रातो न रातो।
किनेको खोर्सानी हाम्रोमा फलेकै छैन।
ए हो,
ल साथीहरू अब चाहिँ लगाएको लगाउ त अलिक।
नुन लागे।
कस्तो छ? दामी दामी हो क्या साथीहरू यो अमिलो चाहिँ एकदम।
तिखो र अमिलो।
वाउ। यसले घाँस माग्दैछ झोलाभित्र पस्दै घाँस माग्छ। त्यो छाता ओढ न यहाँ।
अनि उता चिन्दैछ कि ल
बोक्नु पनि घाँस पनि मुखमा दिनु। दामी हो क्या साथीहरू। हो नि त, गोठाला गर्नु मजा छ होइन?
पुरै।
फिनिस हुआ है। यो बाख्राले चाहिँ हेर्नु न, नाम सुधी सुकिना एउटा खमाचामा लाम्याङ। यसको झोल खाने सिस्टम चाहिँ यस्तो हो तरिका चाहिँ। ओइ मान्छेहरूले कति फोहोर यिनीहरू बाख्रा पनि त्यही, यिनीहरूले पनि त्यही भन्छ होला नि।
कहिलेकाहीँ मसला तसला।
यिनीहरूले चाहिँ बोक्रा खाँदैछ, हामीले चाहिँ फल
उही त्यसरी मसला टसला त यहाँ ओरादा ए वङ्खरा
पोखिगयो होइन। त्यसको रस चाहिँ यहाँनिर लास्टमा रहेको छ यतिलाई एउटा।
पुग्यो।
यसको रस सबै पोख्यो नि त्यहाँबाट पानी
खाया।
दाँतै कुर्यो। बाख्राहरू पनि कहाँ पुग्यो? फिनिस भयो है गाइज, फिनिस। ए हाम्रो गाई बाख्राहरू चाहिँ यतै छन्, यतै छन् भन्दा नि बाख्राहरू चाहिँ कहाँ पुगिसक्यो। हामी चाहिँ गाइज दाँत कुरेर होइन यहाँनिर चलाउनै भएको छैन दाँत, यसरी गरेर ठोक्दाखेरि पनि कुरिरहेको पुरै।
मेरो फोन भिज्दैछ साथीहरू। यहाँनिर मेरो मम्मीको झोला पनि चर्न थालेको छ। झोलाले घाँस खायो है।
जान्छ त अनि झोलाले
हामी चाहिँ बस्दैछौँ अब यहाँ चाहिँ बाँदर जसरी टोङडाटोङ। यो चाहिँ पहिला हाम्रो बाँदर रुक्ने ठाउँ नै हो नि त। यहाँनिर ढुङ्गा यहाँ तल हामी मकै कोदोहरू लाउँदाखेरि अहिले सबै भिरले हाम्रो बारीहरू लगेर बिजोग अवस्थामा छौँ हामी, एकदम नाजुक अवस्थामा छौँ, त्यस्तो छ। मेरो बाख्राहरू चाहिँ बाली खाइसक्यो होला यहाँ माथि। के गर्नु, पानी पर्दैछ, जाने जागरै छैन। दाँत कुरो हौ नमजाले, खाना पनि धेरै खाइयो नि त, बेलुका भात कसरी टोक्नु।
28 र 28 रे पुग्यो।